नभए त मान्छेले अधिकांश डिनायल फेज भन्छौँ हामी, त्यो डिनायल फेजमा आउँछ। केही छँदै छैन, कहाँ सबै छ, हामी सबै नेपाली नै हौँ, कहाँ मधेसी हुन्छ कहाँ पहाडी हुन्छ भनेर इन्कार गरिदिन्छ। तर व्यवहारमा त त्यो देखिँदैन। फेरि हाम्रो मान्यज्यूले भन्नुभयो, उहाँ संविधान सभाको सदस्य रहे बसेको मान्छे, उहाँलाई पनि जाँदाखेरि तपाईँ नेपाली नै हो भनेर अहिले पनि सोध्छन् भने त हामीले कसरी मान्ने यहाँ विभेद छैन भन्ने कुरा। त्यही भएर विभेद छ भन्ने कुरा स्वीकार गर्नबाट डराउनु हुँदैन, कसैले पनि डराउनु हुँदैन। किन डराउनु हुँदैन भन्दाखेरि समस्यालाई हामीले पहिचान गरेपछि बल्ल समाधान गर्छौँ। समस्याले पहिचान नै गरेनौँ भने त्यो समस्या कहिले पनि समाधान हुँदैन। जस्तै कुनै ठाउँमा अब पार्कमा जानुभयो, अब त्यहाँ मानव साँच्चै बम राखिएको छ। यदि बम राखिएको छ भने पहिला मान्नु पर्यो त्यहाँ केही खतरनाक वस्तु राखिएको छ, बुझ्नु पर्यो। त्यसपछि त्यो बुझेपछि बल्ल तपाईँले आर्मीलाई बोलाउनुहुन्छ होला, प्रहरीलाई बोलाउनुहुन्छ होला, डिफ्युज गर्नुहुन्छ होला त्यसलाई, अनि त्यो समस्या हट्छ। अब त्यहाँ राखिएको छ बम, कसैले राखिदिएको छ, तपाईँले चाहिँ होइन केही समस्या नै छैन भनेर त्यहाँ गएर आमसभा गरिदिनु भयो भने के हुन्छ? आज न भोलि त्यो पड्किन्छ, मान्छेहरू हताहत हुन्छन्, मर्छन्। त्यो समस्यालाई हामीले स्वीकार्नुपर्छ पहिला। जस्तो सुकै खराब समस्या भए तापनि समस्याले स्वीकारेपछि बल्ल हामी समाधानतिर अगाडि बढ्ने। त्यही भएर हामी चाहिँ डिनायल फेजमा होइन छँदै छैन भनेर बस्यो भने त्यो फेरि बमकै हालत हुन्छ हाम्रो। कुनै दिन गएर ठुलो विस्फोटको स्वरूप धारण गर्छ, पुरै देशैलाई डुबाउने काम पनि हुन सक्छ। त्यही भएर समस्याले पहिचान गरेर एक्नोलेज गर्न सक्नुपर्छ र समाधान निकाल्नेतिर जानुपर्दछ। अब यस समस्याको विषयमा कुरा गरौँ। समस्या कहाँ छ त भन्दाखेरि एकात्मक शासन व्यवस्था धेरै समयदेखि यहाँ थियो, 200-250 वर्षदेखि थियो, जसको कारणले यी समस्याहरू यहाँ देखा पर्दै गए। तर देखा पर्दै जाँदा पनि यो एकनासले सबै समयमा उस्तै खालको रहेन, धेरै कुराहरू सुधार हुँदै गएको छ, यो पनि स्वीकार्नुपर्छ। पहिलाभन्दा धेरै कुरा सकारात्मक दिशामा अगाडि बढेको छ। नभए पहिला कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँले मधेसको त नामै सुन्न चाहँदैन थियो कसैले। कस्तो हुन्थ्यो ल, पत्रिकाको नाम हिमाल राख्यो भने एकदम ठिक, पहाड राख्यो भने ठिक, हिमालयनी राख्दा पनि ठिक, हिमालयन टाइम्स राख्दा पनि ठिक, कान्तिपुर, कान्तिपुरको मतलब के हो? काठमाडौँ, काठमाडौँ राख्दा पनि ठिक, काठमाडौँ पोस्टै राख्दा पनि ठिक। त्यहाँ मधेस टाइम्स एउटा खोल्नुहोस् त, अनि भन्न थाल्थ्यो यो कस्तो क्षेत्रीय बनाउनु भयो तपाईँले। हिमाल राख्दाखेरि ठिक, काठमाडौँ पोस्ट राख्दाखेरि ठिक, जनकपुर टुडे नाम राख्दाखेरि चाहिँ एकदम खराब भयो। यस्तो खालको मानसिकता छ। हिमाल खबर पत्रिका छ त्यो ठिक, अनि मधेस खबर पत्रिका भयो भने खराब, त्यस्तो पनि हुन्छ। त्यो भनेको अब त्यो मानसिकता बिस्तारै हट्दै जानु पर्दछ। त्यो हामीले सुरु गरेको उहाँहरूले नै राख्नुभयो, त्यो पनि विचार गर्नुपर्छ। अर्को प्रश्न पटक पटक आइरहेको छ अहिले पनि कि तपाईँ मधेसी हो कि नेपाली हो? यो अमर्त्य सेनले, अब यो डिटेलमा त म जान चाहन्न, अमर्त्य सेनले यो कस्तो खालको प्रश्न, उटपुटाङ प्रश्न हो भन्दाखेरि तपाईँ चाहिँ पहिला पोखरेली हो कि नेपाली हो पहिला? किन एउटा मान्छे जन्मेपछि ऊ आफ्नो गाउँको पनि हो, ऊ लेखनाथ गाउँ नगरपालिकाको पनि होला, त्यसपछि ऊ कास्की जिल्लाको पनि होला, पोखराको सहरको पनि होला, गण्डकी प्रदेशको पनि होला, त्यसपछि नेपालको पनि होला। किन बहु पहिचान हुन्छ, एउटा मान्छेको एउटा मात्रै पहिचान हुँदैन। ऊ गाउँको पनि हुन्छ, जिल्लाको पनि हुन्छ, अञ्चलको पनि होला, प्रदेशको पनि होला र देशको पनि होला। त्यही भएर यो प्रश्न पटक पटक उठाउने गरिन्छ कि मधेसी हो कि नेपाली हो, यो प्रश्नै गलत छ। एउटा मान्छे मधेसी पनि हुन सक्छ र नेपाली पनि हुन सक्छ, त्यस्तो खालको हुन्छ। त्यही भएर यो प्रश्नहरूबाट पनि हामीले बिस्तारै निकास अगाडि निकाल्दै जाने, तर हामीले एकैचोटि इन्कार गर्न सक्दैनौँ, किनभने समस्या छ। अहिले पनि यहाँ तपाईँहरू काम गरिराख्नुहुन्छ। अब अहिले नै भन्नु नै भयो हाम्रो मान्यज्यूले भन्नु नै भयो, अरू ठाउँमा जाँदा पनि यस्तै खालको विभेद तपाईँहरूले पनि भोग्नुहुन्छ। जस्तै नेपालमा झन्डै झन्डै 125 वटा भाषाहरू छन्, तर अहिले पनि आज यो 4-5 दिनदेखि कस्तो बहस चलिरहेको छ थाहा छ तपाईँलाई सामाजिक सञ्जालमा, उनलाई त राम्रोसँग नेपाली बोल्न आउँदैन, कसरी नेपाली होला त? तपाईँले नै भन्नुहुन्छ राष्ट्रिय जनगणनाले भनिराखेको छ कि नेपालमा 125 वटा भाषाहरू छन्, नेपाली मात्रै त छैन, 125वटा भाषा छन्। यहाँ गुरुङ भाषा पनि बोलिन्छ, तामाङ पनि बोलिन्छ, जे जे पनि बोलिन्छ। फेरि तपाईँ भन्नुहुन्छ नेपाली बोल्न नजान्ने मान्छे कसरी नेपाली हुन्छ? त्यहाँ विभेद छ। त्यही भएर तपाईँहरूलाई पनि यो समस्या आउला, कतै जानुहुन्छ, भर्खर भर्खर मधेसबाट आउनुभयो भने नेपाली राम्रोसँग बोल्न आउँदैन, नेपाली राम्रोसँग बोल्न आएन भने तुरुन्तै विभेदको शिकार हुनुपर्छ। छालाको रङको कारणले विभेदको शिकार हुनुपर्छ। जस्तै अब फेवातालमा चढ्न गयो, यसो हेर्ने बित्तिकै कालो कालो मान्छे हेर्ने बित्तिकै इन्डियन जस्तो भनिदिन्छ, भारत से आए हैं आपका इतना लगेगा, सिधै हिन्दीमा बोलिरहेछ, होइन? त्यस्तो पनि हुनु भएन। त्यो बाई डिफल्ट किन सोच्ने कि यो मान्छे कालो भयो भने इन्डियाकै होला, इन्डियामा त नेपाली जस्तो मान्छे त यताभन्दा बढी त उता छ, होइन? या त सबैको लागि डिफल्ट सोच्नु पर्यो कि सबैजना कार्की आए पनि लामिछाने आए पनि सोच्नु पर्यो भारतीय नै हो भनेर सोच्नु पर्यो, या त सबैलाई सुरुमै सोच्नु पर्यो यो नेपाली हो भनेर मानेर कुरा गर्नु पर्यो। त्यसपछि उसले बोल्न सकेन, बुझ्न सकेन, परिचय दिन सकेन भने बल्ल भारतीय वा विदेशी मान्ने त्यो मानसिकता निर्माण गर्नु। यो होइन कि सुरुमै सोच्दैन, कालो मान्छे देख्ने बित्तिकै सुरुमै यो भारतीय नै हो भनेर सोच्ने मानसिकता हुनु भएन। त्यो मानसिकतामा सुधार हामीले ल्याउनु जरुरी छ। र हामी खालि नारा मात्र दिएर हुँदैन। हेर्नुहोस्, हामी चाहिँ के अरे भन्छ, हिमाल पहाड तराई कोही छैन पराई, नारा चाहिँ एकदम मजाले दिन्छौँ, तर एउटा मधेसी या पोखरामा कुटियो भने कतिजना ओर्लिनुहुन्छ तपाईँहरू उसको बचाउको लागि? प्रहरीले अनावश्यक दुःख दिने उसलाई समात्यो भने कतिजना उसलाई छुटाउन जानुहुन्छ? त्यसपछि थाहा हुन्छ रङभेद छ कि छैन। अमेरिकामा एउटा कालो मान्छे जर्ज फ्लोइड भन्ने कालो मान्छे मारिँदाखेरि पुरा अमेरिकाका गोराहरू चाहिँ उसको लागि जुलुस निकाले, ठुलो आन्दोलनै गरे, ब्ल्याक लाइभ्स म्याटर भनेर आन्दोलनै चलाए। त्यो स्तरको चेतना नेपालीमा कहिले हुने? यहाँ नेपाली दाजुभाइ, काला दाजुभाइ, मधेसी दाजुभाइ कसैलाई अपमान भयो, तिरस्कार गरियो वा हेपियो भने उसको लागि आन्दोलन पहाडीहरूले चाहिँ कहिले आएर गरिदिने? त्यो चाहिँ हामी त्यो दिनको पर्खाइमा छौँ। पोखरामै कसैका तपाईँले फर्निचरको काम गर्नुहुन्छ होला, इँटाको काम गर्नुहुन्छ होला, वा कसैलाई ऋणै दिनुहुन्छ होला, त्यो पैसा फिर्ता दिएन भने तपाईँ प्रहरी कहाँ जानुभयो भने प्रहरीले पहिला तपाईँले नै दोषी मान्छ। तपाईँहरूले भोग्नु भयो होला, काम चाहिँ तपाईँले गरिदिनुहुन्छ, उल्टा पैसा उसले दिइरहेको छैन, प्रहरी कहाँ गयो भने तपाईँले नै दोषी मान्छ, उसले नै ठिक मानिरहेको हुन्छ। यस्तो खालको आपराधिक मानसिकता यहाँको संरचनाभित्र, राज्य संरचनाभित्र पनि छ। त्यसबाट मुक्ति दिलाउनु पर्छ र त्यसलाई मुक्ति दिलाउने भनेको यी सम्पूर्ण नेपालवासीहरू, हिमाल पहाड तराईकै वासीहरूले मिलेरै यो त्योबाट निकास दिन सक्छ। त्यही भएर म यहाँ आग्रह गर्न चाहन्छु, विभिन्न पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, त्यही भएर म यो मौका पनि लिएँ अनुरोध गर्नका लागि, यहाँ कसैसँग समस्या आउँछ भने तपाईँहरू पनि उठिदिनुहोस्, उहाँहरूको लागि आवाज उठाउनुहोस्, सकारात्मक दिशामा आवाज उठाउनुहोस्। कसैमाथि विभेद भइराखेको छ, दमन भइराखेको छ, अनावश्यक गिरफ्तारी भइराखेको छ भने तपाईँहरूले त्यसको लागि सकारात्मक पहल गरिदिनुहोस् भनेर पनि म यहाँबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका साथसाथै हाम्रो अर्को साथीले भन्नुभएको थियो कि रोजगारीको सिर्जना कसरी गर्ने। हामीले त राजनीतिक रूपमा धेरै ठुला ठुला परिवर्तन यहाँ पायौँ, नपाएका होइनौँ। तर के भयो भन्दाखेरि हामीले यो पनि स्वीकार्नुपर्छ कि 20-30 वर्षमा जति नेपालीहरू विदेशतिर जान बाध्य भए त्यति पहिला गएका थिएनन्। अहिले घर घरबाट त्यो खाडी मुलुक जानै पर्ने, मलेसिया जानै पर्ने, दुबई, कतार, अरब जानै पर्ने जुन बाध्यता सिर्जना भएको छ, त्यसबाट निकास कसरी पाउने वा देशमा जुन अहिले विद्यमान समस्या छ, अस्थिरता छ, प्रधानमन्त्री कहिले बदलिने थाहा हुँदैन, मन्त्री कहिले बदलिने थाहा हुँदैन, तपाईँको प्रदेश सरकार कहिले ढल्ने कहिले बन्ने थाहा हुँदैन, देशमा चरम रूपमा भ्रष्टाचार व्याप्त छ। त्यो कारणहरूको समस्याको समाधानको लागि हामीले यो यही जेठ 15 गते काठमाडौँको भ्रिकुटी मण्डपबाट नौलो गणतन्त्रको आन्दोलन घोषणा गर्दैछौँ। त्यो नौलो गणतन्त्र किन भन्यो भन्दाखेरि हामी चाहिँ अझै पनि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली मान्दछौँ, तर यसमा के त्रुटिहरू छन्, के कमी कमजोरीहरू छन्, त्यसलाई चाहिँ सच्याउँदै हामी अगाडि बढ्नु पर्दछ। त्यो मान्यता राखेर हामी अगाडि बढेका छौँ। जस्तै उदाहरणको लागि म एक दुईटा भन्छु। सबभन्दा पहिले यहाँ चाहिँ अस्थिरता धेरै भयो। कस्तो खालको अस्थिरता भयो भने प्रधानमन्त्री नै कतिखेर बदलिदिने ठेकान हुँदैन, किनभने गठबन्धनको सरकार चाहिँ जतिखेर पनि एउटा गठबन्धनले समर्थन झिकिदिएपछि त्यो सरकार ढल्ने हुन्छ। यसबाट निराकरण गर्नका लागि वा प्रदेश सरकार सालभरि बनिराखेकै छ। त्यसबाट समाधान पाउनको लागि हामी के गर्नुपर्छ भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नका लागि त्यो नौलो गणतन्त्र व्यवस्था हामी बन्दैछौँ। त्यो भएपछि 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ, कसैले रोक्न सक्दैन। एउटा कुरा। दोस्रो कुरा हामी के भन्दैछौँ भन्दाखेरि संसद पनि अहिले के छ, बन्धक छ। संसदमा देखिराख्नु भएको के भइराखेको छ र त्यहाँ किन बन्धक छ भन्दाखेरि त्यहाँ दलीय व्यवस्था छ, पार्टीहरूको व्हिप लाग्छ। व्हिप लागेपछि तपाईँले पहिला जतिसुकै जे बोले पनि अन्तिममा के हुन्छ हुन्न भन्नुहोस्, पार्टीको व्हिप जारी भएको हुन्छ, त्यही अनुसार मतदान गर्नुपर्ने हुन्छ। 4 जना वा 3 जना नेताले जे चाहन्छन् त्यही कुरा त्यहाँ पारित हुन्छ, त्यसले चाहँदैन भने त्यहाँ कुनै पनि कुरा पारित हुँदैन। यानि कि संसद नै पुरा रबर स्टाम्प जस्तो अहिले काम गर्दछ। त्यहाँबाट मुक्ति पाउनको लागि हामी भन्छौँ कमसेकम त्यो व्हिप व्यवस्था हटाउनुहोस् ताकि सांसदहरू चाहिँ सकारात्मक तरिकाले स्वतन्त्र तरिकाले ऐन कानुनहरू बनाउन सकुन्। त्यो चाहिँ अर्को हामीले भन्दैछौँ। र हामी यो पनि भन्दैछौँ कि अनावश्यक रूपमा यो मन्त्री बनाउन आवश्यक छैन, किनभने मन्त्रीहरू के हुन्छन्, वा आयुर्वेद पढिया हुन्छ वा वेदशास्त्र पढिया हुन्छ, बन्ने बेलामा ऊर्जा मन्त्री बन्या हुन्छ, विज्ञान प्रविधि मन्त्री बन्दिया हुन्छ, त्यसको कुनै औचित्य छैन। त्यही भएर हामी भन्छौँ विशेषज्ञहरू राखेरै अमेरिका जस्तो देशमा मन्त्रालय चलाउनुहोस् भनेर हामी भन्दैछौँ, ताकि मन्त्रीहरू बन्न पनि झगडा नहोस्, तछाड मछाड नहोस्। अहिले मन्त्रीहरू बन्नकै लागि के हुन्छ, पार्टी फुटाइदिन्छन्, एकअर्कामा प्रतिस्पर्धा हुन्छ, एउटाले 10 करोड बनेर मन्त्री दिएर मन्त्री बन्न जान्छन्, अर्कोले 15 करोड दिएर मन्त्री बन्न जान्छन्। त्यो एकदम अस्वस्थ प्रतिस्पर्धा हुने भएको हुनाले पनि हामी भन्छौँ सांसदहरूलाई मन्त्री बन्नु पर्दैन। सांसदहरू भनेको ऐन कानुन बनाउनेको लागि हो, उहाँहरूको त्यही भूमिकामा राख्नुपर्छ। अर्को कुरा भन्दैछौँ र सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दैछौँ भन्दाखेरि अहिले हाम्रो आर्थिक नीति के भयो भन्दाखेरि हामीले अब साथीहरू धेरै सहमत हुनुहुन्न होला यहाँ, किनभने नेपालमा अहिले के छ भन्दा समाजवादको हल्ला छ। सबै पार्टी, सायद मलाई लाग्छ राप्रपा र यो जनमत पार्टी बाहेक सबै पार्टीले समाजवादलाई अँगालेको छ। र समाजवाद भनेको यस्तो खालको मानसिकतामा बस्यो हाम्रो कि त्यहाँबाट।